नमस्ते, म यहाँहरूलाई यो नेपालगञ्ज अहिले यो सिद्धार्थ होटेलबाट चाहिँ यहाँहरूलाई साँझको दृश्यहरू देखाउन गइरहेको छु। यो चाहिँ सुर्खेत नेपालगञ्ज व्यस्त सडक। यो चाहिँ होटेलको अहिले पाँचौँ तल्लाबाट यहाँको भ्यूहरू मैले कैद गरेर चाहिँ यहाँहरूलाई देखाउन गइरहेको छु। र यो चाहिँ 4 स्टार होटेल हो र यसका रमाइला दृश्यहरू र यहाँ कम्पाउन्ड तल रहेको छ। यो 4 स्टार 5 स्टार होटेलहरूको चाहिँ व्यवस्थापन यस्तो हुन्छ। यो चाहिँ अहिले पाँचौँ तलामा छ हामी। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ तल पनि कार्पेट बिछ्याएको छ। अब हामीले यो कार्ड, यो 510 मेरो रुम नम्बर रहेको छ। अब यहाँ चाहिँ म यसलाई कार्डले स्विप गरेँ र गइसकेपछि अब यो कार्डलाई मैले राखेपछि यहाँ इलेक्ट्रिसिटीहरू यसरी आफै अन हुन्छ। यसरी अब यो मलाई दिएको रुम हो, यहाँ देख्न सक्नुहुन्छ। यहाँ टिभी, एलसिडी, त्यसै गरी चाहिँ सोफा बस्नलाई, यहाँ बेडहरू एकदम आरामदायी बेडहरू हुन्छ, डबल बेड। यहाँ चाहिँ टेलिफोन नम्बर पनि दिएको हुन्छ, टेलिफोन पनि दिएको हुन्छ। यहाँ केही आफूलाई इमर्जेन्सी परेमा टेलिफोन गर्न सक्नुहुन्छ। यसरी एसीको व्यवस्थापन सहितको भिआइपी रुमहरू हुन्छ र साथसाथै आफूलाई आवश्यक पर्ने कुराहरू चाहिँ यो मेन्यु दिएको छ। यो मेन्युमा चाहिँ दर रेट सहित परिकारहरू दिएको छ, यहाँ अर्डर गर्न सकिन्छ। ल हेर्नुहोस्, के खाने सो चाहिँ अर्डर गर्न सकिन्छ। मिनरल वाटर 99 रुपिस, कोल्ड ड्रिङ्क्स 110 rupees, यसरी यहाँ चाहिँ दर रेट पनि दिएको हुन्छ। त्यसपछि आफूलाई आवश्यक पर्ने टी कफी आफै बनाएर खान सकिन्छ। यहाँनिर सबै व्यवस्थापनहरू चाहिँ दिएको हुन्छ। र साथसाथै यतातिर वासरुम, त्यो वासरुम चाहिँ एकदमै सफा हुन्छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यस्तो खालको टोयलेट पेन रहेको छ। यसरी चाहिँ एयर फ्रेसर रहेको हुन्छ। त्यसै गरी चाहिँ यहाँनिर बेसिन फ्रेस भइसकेपछि यहाँबाट निस्किन सकिन्छ। आफ्नो सामानहरू यसरी कपबोर्डमा राख्नुपर्ने हुन्छ। यहाँको लागि चाहिँ प्रयोग गरिने चप्पलहरू हुन्छ, डस्टबिनको व्यवस्था हुन्छ। यसरी सबै कुराहरूको व्यवस्थापन, तातो चिसो सबै कुराहरू चाहिँ हुन्छ। अब हामी बाहिरको दृश्य चाहिँ देखाउन गइरहेका छौँ, यहाँहरूलाई देखाउन गइरहेका छौँ। अब यसरी यो बाहिरको दृश्य हो। यता अगाडि चाहिँ सुर्खेत रोड रहेको छ। यसलाई यसरी लगाउन सकियो। नेपालगञ्जमा धेरै होटेलहरू रहेका छन् बस्नका लागि, एकदम आरामदायी होटेलहरू, शानदार चलेका होटेलहरू मध्ये यो सिद्धार्थ होटेल पनि एक रहेको छ। यसमा म दुई तिनचोटि बसिसकेको छु। एकदमै आरामदायक यहाँको चाहिँ व्यवस्थापन रहेको छ। मैले यहाँहरूलाई यिनै कुराहरू चाहिँ यहाँ भएका फेसिलिटीहरूको बारेमा आज चाहिँ भिडियो बनाएर सेयर गरेको छु। यहाँहरूलाई कस्तो लाग्छ र यो हेरेर चाहिँ यहाँहरूले प्रतिक्रिया दिइदिनु होला र कमेन्ट गरिदिनु होला। मन परेमा चाहिँ यसलाई यो कृषि प्रविधि नामको मेरो युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गरिदिनु होला।
भन्दै अहिले म बिदा हुन चाहन्छु। फेरि यस्तै रमाइला, रोचक र ज्ञानवर्धक कुराहरू चाहिँ ल्याएर यहाँहरूसँग चाहिँ उपस्थित हुनेछु। धन्यवाद।